ज्योतिष परिषदले पनि अनि उहाँको जो ज्योतिषको पाटो चित्त नबुझेपछि तपाईँले गल्ती बोल्दै हुनुहुन्छ भनेर ज्योतिष परिषदको टिमले उहाँलाई सोद्धाखेरि उहाँले त्यो ज्योतिषी भए जस्तो उहाँले कुनै जवाफ दिन सक्नु भएन। नसकेपछि मैले गल्ती गरेको हो, म ज्योतिषी होइन, अब म ज्योतिष पेसा गर्दिनँ, मैले पाएको जे हो यो मानार्थ होस् चाहे सर्टिफिकेट हो मैले जलाएँ आजबाट भनेर त्यो देखाएको हुनाले यहाँहरू सबै मिडियावालालाई थाहा छ। त्यति भइसकेपछि अब उहाँले अब यो पेसा सायद यस्तो किसिमको गर्नुहुन्न होला अथवा यसरी अफवाह फैलाउनुहुन्न होला भन्ने लागेको थियो। त्यसको केही समयपछि फेरि उहाँलाई के सन्कीपन आयो अथवा के मुड आयो, त्यसपछि फेरि भनेको म ज्योतिषी नभए पनि फेस रिडर त हो नि त, ज्योतिषी भइन भने पनि फेस रिडर हो भनेर उहाँ फेरि अगाडि त्यसै गरी बोल्न थाल्नुभयो। बोल्दा बोल्दै अब फेस रिडर भएको व्यक्तिले अब भूकम्प जान्छ भनेर अब राष्ट्रको बारेमा भविष्यवाणी गर्ने भनेको त्यो विशेष गरेर ज्योतिषको पाटो नै हो कि ब्रह्मज्ञान भएका त्यस्ता सिद्धि प्राप्त भएका योगी तपस्वी साधक त्यस्ता व्यक्तिहरूले बोल्ने पाटो हो। उनीहरूले पनि त्यो समाजलाई आतङ्कित हुने किसिमले बोल्दै बोल्दैन। त्यस कारणले गर्दा त्यो भाइको हकमा भनेको उहाँले ज्योतिषशास्त्र पढेर बस्नु पर्थ्यो। ज्योतिषशास्त्र पढेर आफ्नो सर्टिफिकेट लिएर नेपाल सरकारसँग अनुमति लिएर आधिकारिक भएर यसरी अगाडि बढेको भए त्यसपछि फलादेशमा पनि आफू बसेर समाजलाई पनि एउटा आतङ्कित नहुने किसिमको फलादेश गरेर यसरी अगाडि बढ्नु भएको भए राम्रो हुन्थ्यो। तर उहाँले त्यो पाटोमा कहीँ पनि छाँटकाँट देखिएन। जस्तो 76 सालको बारेमा विशेष गरेर के छ भने अब यहाँ अशुभ भन्ने बित्तिकै जम्मा तीनवटा ग्रहले बढी अशुभता दिनुपर्ने हुन्छ। जस्तै सूर्यले राजनीतिक कारणमा, मङ्गलले चोटपटक दुर्घटनाको कारणमा, शनिले भनेको अभाव र विभत्स हत्या अथवा नराम्रो कर्मका निमित्त शनिको प्रभाव, राहुको त्यस्तै, केतुको त्यस्तै, ग्रहहरूको बढी प्रभाव पर्छ। त्यस कारणले गर्दा यो यस बेलामा भनेको विशेष गरेर विगत महिनादेखि चैतको 10 गतेदेखि असारको 8 गतेसम्म अलिकति मङ्गलको अवस्था जुन हो, मङ्गलको अवस्था त्यति शुभदायी अवस्था मानिँदैन। जस्तै के हुन्छ भने मङ्गल वृष राशिमा भएर धनु राशिसँग सम्बन्ध बनाए। अहिले के छ भने मङ्गल यस बेला मिथुनमा छन्, तर चैत 10 गतेबाट वृषमा आए अनि शनि भनेको चाहिँ धनु राशिमा छन्। अब शनि र मङ्गलको जुन सम्बन्ध हुन्छ त्यो सम्बन्ध के भयो भने जस्तो यो विगत महिनाको वैशाखको 17 गते यस्तै कति घटना भएको छ एउटा तराईमा। त्यो भनेको के छ भने शक्ति प्राप्तिको लागि कुनै व्यक्तिलाई एउटा बालकलाई बलि दिएर शक्ति प्राप्ति गर्छु, म सिद्ध बन्छु, म शक्तिशाली बन्छु भन्ने खालको जुन भावना आयो त्यो भावना भनेको यही समयमा भइदिएको छ एउटा पाटो यो नराम्रोमा। दोस्रो कुरा भनेको त्यही भित्र भनेको अनेकौँ किसिमका यो 9 जनाको विभत्स हत्या, त्यसपछि गएर यो अञ्जना लामाको जुन हत्या, त्यसपछि गएर यतापट्टि आएर जुन आमाले छोरालाई मारेको जुन अवस्था, जहाँ जुन कुरा सुन्दा पनि हामीलाई त्यो काली लाग्दो, साह्रै नराम्रो, यस्तो भनेको हामीले विदेशमा सुन्दा पनि अहो त्यो देश कस्तो होला, त्यहाँको समाज वा त्यहाँको संस्कृति कस्तो होला, कस्ती आमा होलिन्, त्यहाँको संस्कार कस्तो होला र यस्तो जघन्य कर्म गरिन् भनेर हामीले सोच्नु पर्थ्यो भने आज हामीले हाम्रै देशमा, हाम्रै समाजमा, हाम्रै ठाउँमा आएर यस्तो कुराहरू सुन्नुपर्दा यो हामीलाई साह्रै नै दुखित र लज्जित बनाउँदछ। त्यस कारणले गर्दा यो जे अप्रिय भयो अहिले हामीले 2-3 महिनादेखि यता आएर विशेष गरेर जति अप्रिय घटना हामीले देखेका छौँ, सुनेका छौँ, त्यस कारणले गर्दा यो भनेको एउटा 76 सालको अप्रिय समय, अशुभ समयको परिणाम हो भनेरै हामी ज्योतिषशास्त्रले
ज्योतिषीय शास्त्र अनुसार यहाँहरूलाई केही अप्रिय घटना हुँदैछ, यस्तो हुँदैछ भनेर चाहिँ यहाँलाई थाहा भए पनि जस्तो अर्जुन छेत्रीले चाहिँ भनिहाल्ने जनतालाई यस्तो हुन्छ है भनेर भन्न मिल्ने हो कि नमिल्ने हो खास?
अब यो के छ भनेदेखि यसरी कुनै पनि कुराहरू एउटा मिलाएर बोल्दाखेरि त आफ्नो पाटो हुन्छ होइन, तरिकाले त्यही कुरालाई भनेको जनतामा कुनै त्रास नहुने, आतङ्कित नहुने अथवा त्यहाँ अप्ठ्यारो परिस्थिति नपर्ने एउटा सामान्य हिसाबमा भनेको यो समय जस्तो हाम्रो पञ्चाङ्गमा पनि लेखिएको छ, जेठ महिनामा बढी वर्षा होला अथवा हावा हुन्डरी चल्ला के चल्ला भनेर त हाम्रो राशिफलमा अथवा पञ्चाङ्गमा त लेखिएकै हुन्छ नि त। तर त्यसले समाजलाई कुनै किसिमको नराम्रो प्रभाव त पारेको छैन, किनभने यो जेठ महिनामा बढी पानी पर्ने रहेछ मानौँ, अथवा बढी हावा चल्ने रहेछ, बढी गर्मी हुने रहेछ अथवा केही कुराहरू अलिकति अप्रिय हुने रहेछन् भनेर लेखिएको भरमा यो त आजभन्दा सयौँ वर्ष पहिलेदेखि त्यो पञ्चाङ्ग बनिँदै आएको छ, लेखिँदै आएको छ। त्यो कुराले गर्दा आजसम्म समाजलाई कुनै नराम्रो प्रभाव चाहिँ परेन। तर उहाँले चाहिँ के भने अकस्मात आएर अहिले
जस्तो ज्योतिषीय शास्त्र अनुसार यहाँहरूलाई केही अप्रिय घटना हुँदैछ, यस्तो हुँदैछ भनेर चाहिँ यहाँलाई थाहा भए पनि जस्तो अर्जुन छेत्रीले चाहिँ भनिहाल्ने जनतालाई यस्तो हुन्छ है भनेर भन्न मिल्ने हो कि नमिल्ने हो खास?
अब।
अब यो के छ भनेदेखि यसरी कुनै पनि कुराहरू एउटा मिलाएर बोल्दाखेरि त आफ्नो पाटो हुन्छ होइन। तरिकाले त्यही कुरालाई भनेको जनतामा कुनै त्रास नहुने, आतङ्कित नहुने अथवा त्यहाँ अप्ठ्यारो परिस्थिति नपर्ने एउटा सामान्य हिसाबमा भनेको यो समय जस्तो हाम्रो पञ्चाङ्गमा पनि लेखिएको छ, जेठ महिनामा बढी वर्षा होला अथवा हावा हुन्डरी चल्ला के चल्ला भनेर त हाम्रो राशिफलमा अथवा पञ्चाङ्गमा त लेखिएकै हुन्छ नि त। तर त्यसले समाजलाई कुनै किसिमको नराम्रो प्रभाव त पारेको छैन, किनभने यो जेठ महिनामा बढी पानी पर्ने रहेछ मानौँ, अथवा बढी हावा चल्ने रहेछ, बढी गर्मी हुने रहेछ अथवा केही कुराहरू अलिकति अप्रिय हुने रहेछन् भनेर लेखिएको भरमा यो त आजभन्दा सयौँ वर्ष पहिलेदेखि त्यो पञ्चाङ्ग बनिँदै आएको छ, लेखिँदै आएको छ। त्यो कुराले गर्दा आजसम्म समाजलाई कुनै नराम्रो प्रभाव चाहिँ परेन। तर उहाँले चाहिँ के भने अकस्मात आएर अहिले।
दर्शकवृन्द, यी विभिन्न झलकहरू हेरिसक्नु भएको छ यहाँले र पछिल्लो घटनाक्रम सँगसँगै आज हामीसँग ज्योतिषी हुनुहुन्छ सोमप्रसाद नेपालसँग हामी केही पछिल्लो कुराकानीको साथमा उहाँसँग भेटिएका छौँ। गुरु, यहाँलाई स्वागत छ।
धन्यवाद यो मौका, यो समय दिनुभएकोमा।
सुरुमा यहाँको संक्षिप्त परिचय दिनुहोस् न।
मेरो नाम सोमप्रसाद नेपाल हो। म खोटाङ जिल्ला, मेरो जन्म हलेसी महादेव स्थान, जहाँ नेपालको एउटा पवित्र स्थल र प्रकृति हिसाबले साह्रै सुन्दर भएको ठाउँ, जुन ठाउँमा मेरो गृह जिल्ला पर्दछ। त्यसपछि त्यस ठाउँमा म जन्म भइकन अनेकौँ किसिमका आफ्नै देशका अनेकौँ भागहरूमा जाँदै शिक्षा दीक्षा अथवा कुनै व्यापार व्यवसाय यस्तै हिसाबले गरेर अनि म आफ्नो संस्कृत विद्याको लागि म नेपालको जनकपुर मटियानी भन्ने ठाउँ छ, त्यस ठाउँमा पनि म पुगेँ। र मेरो भनेको गृह जिल्ला खोटाङ हुँदाहुँदै म हाल काठमाडौँमा अहिले 14 वर्षदेखि निरन्तर यस ठाउँमा छु र म यसै ठाउँमा आफ्नो ज्योतिषीय पेसा गरेर म रहेको छु। मेरो फोन नम्बर भनेको 9849326717 छ र मेरो कार्यालय भनेको पशुपति नजिकै जयबागेश्वरदेखि केही तल ज्योतिष कार्यालय छ, जो यहाँ भनेको चिना टिप्पण अथवा विवाह व्रतबन्ध धार्मिक कार्यहरू भइरहन्छन्। यो मेरो आफ्नो व्यवसाय पेसा हो।
यहाँले पनि भन्नुभयो हामी पशुपति क्षेत्र पवित्र तीर्थस्थलको यो नजिक पनि छौँ, समीपमा छौँ, तपाईँसँग यसरी भेटिएका छौँ। भर्खर मात्र एउटा घटना सार्वजनिक भएको छ जुन सुरुमा आफूलाई ज्योतिष बताउने, त्यसपछि एउटा फेस रिडरको रूपमा युवा हुनुहुन्थ्यो, उहाँले चाहिँ जुन एउटा ठुलो भूकम्प जान्छ भनेर ठोक्काका साथ भनिसकेपछि उहाँ अहिले पक्राउ पर्नु भएको छ। समग्र एउटा यहाँहरू ज्योतिष क्षेत्रकै एउटा ज्योतिषशास्त्रकै थोरै बदनाम पनि भएको छ। यो घटनालाई, यो विषयलाई यहाँले कसरी लिनुभएको छ?
अब यो कुनै पनि व्यवसाय अथवा कुनै विषयमा आएर अलिकति उत्ताउलो किसिमको बोली व्यवहार गर्दाको परिणाम हुन्छ। किनभनेदेखि ज्योतिषशास्त्र भनेको एउटा सृष्टिदेखि आजसम्म भनेको निरन्तर यसको यो देशको विश्वको उत्पत्ति, समाज, त्यसपछि भने व्यक्ति व्यक्तिको जीवनी, सबै कुरा भनेको तिथिवार, नक्षत्र, हाम्रा चाड पर्व जति छन् यो ज्योतिषशास्त्रमा आधारित छन्। र हाम्रो पञ्चाङ्ग बन्दछ। पञ्चाङ्ग बनिसकेपछि आज वैशाख 1 गते हो भनेर पञ्चाङ्गले भनेको छ, हामी सबैले मानेका छौँ। यो दिन दसैँ हो, यो दिन दीपावली हो, यो दिन यो पर्व हो, यो दिन बुवाको जन्मदिन हो वा बुवाको तिथि हो भनेर ज्योतिषले जे कुराहरू आज पञ्चाङ्गको हिसाबमा हाम्रो समाजलाई जसरी एउटा सेवा दिँदै आएको छ, सेवा दिँदै आएको शास्त्र आज विश्वले, हाम्रो समाजले, हाम्रो शास्त्रले मानिराखेको अति विश्वासयोग्य शास्त्र, त्यो शास्त्रमा भनेको केही समयमा अहिले आएर आफू भाइरल हुनका निमित्त, छिटै नामदाम कमाउनका निमित्त यो ज्योतिषशास्त्रलाई प्रयोग गरेर म ज्योतिषी हुँ भनेर, जहाँ कि ज्योतिषशास्त्रको अध्ययन कुनै विद्यालय केही कुराहरू पनि नबताइकन ज्योतिषशास्त्रलाई बदनाम हुने किसिमको र अति नै यसलाई चाहिँ एउटा उत्तेजनामा ल्याउने किसिमको जुन व्यवहार केही साथीहरूबाट यस्तो भएको हुनाले त्यो भनेको चाहिँ गर्नु हुँदैन थियो। त्यो यदि उहाँ ज्योतिषशास्त्रमा विज्ञ अथवा त्यो बाटोमा अगाडि आउनुभएको एउटा धैर्य व्यक्ति, समाजसेवी अथवा समाजमा राम्रो प्रभाव परोस् भन्ने व्यक्ति त्यो विचार थियो, त्यो हेतु थियो भने यो खाले अफवाह वा यो खाले दुर्घटना आज हुने थिएन।
जस्तो यहाँ पनि एउटा ज्योतिषी हुनुहुन्छ, के ज्योतिषशास्त्रमा यस्तो केही दुर्घटनाको योग छ त?
अब यो 2076 साल भनेको केही अशुभ वर्ष हो भनेर हामीले भनेका छौँ। तपाईँले पञ्चाङ्ग पल्टाएर हेर्नुहोला, पञ्चाङ्ग पल्टाउने बित्तिकै त्यहाँ अगाडि के लेखिएको छ भने शनि राजा सूर्य मन्त्री भनेर लेखिएको छ। यो भनेको हाम्रो ज्योतिष शास्त्रमा ज्योतिष पनि त्यत्तिकै कसैले आफ्नो भरमा लेखिएको विषय भन्ने हुँदैन। ज्योतिष शास्त्र भनेको त्यसको पनि एउटा सूत्र छ, त्यसको विधान छ, त्यसको विशेष रूपमा भनेको कसरी यो बार कसरी आउँछ वा यो तिथि कसरी आउँछ, कुन तिथिबाट वर्षको आरम्भ हुन्छ वा वर्ष समाप्ति हुन्छ, यो सबै कुराहरूको एउटा हिसाब किताब, त्यसको सूत्र, यसको विधि भएको हुनाले त्यो बमोजिममा ज्योतिषशास्त्र चल्दछ। र जसरी चैत्र शुक्ल पक्षको प्रतिपदामा जुन प्रतिपदा पर्छ, त्यसमा जुन बार पर्छ त्यो भनेको आउने वर्षको लागि राजा हुन्छ र वैशाख 1 गतेको जुन बार पर्छ त्यो मन्त्री हुन्छ भन्ने जुन कुराहरू भनेको ज्योतिषशास्त्रले बताएको छ, त्यही बमोजिमको त्यो वर्षभरिको त्यो ग्रहको प्रभाव पर्छ। जस्तै 2076 साल वैशाख 1 गतेबाट 2076 साल चैतको अन्तिमसम्म यो 12 महिनाको राज जुन हो, 12 महिनाको राज भनेको विशेष गरेर शनिले लिन्छन्, शनिले राज गर्छन् यो 76 साललाई। अनि त्यसपछि राजा बन्ने ग्रह सूर्य हुन्, उनी केही कमजोरी अवस्थामा भएको हुनाले 76 साललाई शनि राजा भएको कारणले गर्दा अशुभ वर्ष भनेर हामी मान्दछौँ। तर सबै दिन, सबै समय, सबै महिना अशुभ भन्ने हुँदैन, त्यसका अशुभ पाटो भन्ने हुन्छन्। शनि अशुभ भन्ने बित्तिकै अनेकौँ किसिमका अभाव, दुर्घटना भए इत्यादि कुराहरू भनेको चाहिँ त्यस्ता कुरा अलिक बढी अरू वर्षको तुलनामा अलिकति अप्रिय कुराहरू देख्नु भोग्नुपर्ने परिस्थिति भन्ने त्यो पर्दछ।
यहाँले भनिसक्नुभयो। विशेष त अब जुन फेस रिडर अर्जुन छेत्री पक्राउनु पर्नु, उहाँले चाहिँ जेठे महिना तोक्नु भएको थियो। जेठ महिनाको यति गतेदेखि यति गतेसम्म बढी खतरा, अब असोजसम्म यतिसम्मको भूकम्प जान्छ लेखेर राख्नुहोस् भनेर पनि केही उहाँले आतङ्कित पार्ने खालका त्यस्ता अभिव्यक्तिहरू दिनुभएको थियो। अब यहाँहरूको एउटा ज्योतिषीय शास्त्र अनुसार, यहाँहरूको गणितीय हिसाब अनुसार के छ, कुन महिना अलिकति यो 76 साललाई अलिक बढी भनौँ न सजग रहनुपर्ने महिना हो?
जस्तो 76 सालको बारेमा विशेष गरेर के छ भने अब यहाँ अशुभ भन्ने बित्तिकै जम्मा तीनवटा ग्रहले बढी अशुभता दिनुपर्ने हुन्छ। जस्तै सूर्यले राजनीतिक कारणमा, मङ्गलले चोटपटक दुर्घटनाको कारणमा, शनिले भनेको अभाव र विभत्स हत्या अथवा नराम्रो कर्मका निमित्त शनिको प्रभाव, राहुको त्यस्तै, केतुको त्यस्तै, ग्रहहरूको बढी प्रभाव पर्छ। त्यस कारणले गर्दा यो यस बेलामा भनेको विशेष गरेर विगत महिनादेखि चैतको 10 गतेदेखि असारको 8 गतेसम्म अलिकति मङ्गलको अवस्था जुन हो, मङ्गलको अवस्था त्यति शुभदायी अवस्था मानिँदैन। जस्तै के हुन्छ भने मङ्गल वृष राशिमा भएर धनु राशिसँग सम्बन्ध बनाए। अहिले के छ भने मङ्गल यस बेला मिथुनमा छन्, तर चैत 10 गतेबाट वृषमा आए अनि शनि भनेको चाहिँ धनु राशिमा छन्। अब शनि र मङ्गलको जुन सम्बन्ध हुन्छ त्यो सम्बन्ध के भयो भने जस्तो यो विगत महिनाको वैशाखको 17 गते यस्तै कति घटना भएको छ एउटा तराईमा, त्यो भनेको के छ भने शक्ति प्राप्तिको लागि कुनै व्यक्तिलाई, एउटा बालकलाई बलि दिएर शक्ति प्राप्ति गर्छु, म सिद्ध बन्छु, म शक्तिशाली बन्छु भन्ने खालको जुन भावना आयो त्यो भावना भनेको यही समयमा भइदिएको छ एउटा पाटो यो नराम्रोमा। दोस्रो कुरा भनेको त्यही भित्र भनेको अनेकौँ किसिमका यो 9 जनाको विभत्स हत्या, त्यसपछि गएर यो अञ्जना लामाको जुन हत्या, त्यसपछि गएर यतापट्टि आएर जुन आमाले छोरालाई मारेको जुन अवस्था, जहाँ जुन कुरा सुन्दा पनि हामीलाई त्यो काली लाग्दो, साह्रै नराम्रो, यस्तो भनेको हामीले विदेशमा सुन्दा पनि अहो त्यो देश कस्तो होला, त्यहाँको समाज वा त्यहाँको संस्कृति कस्तो होला, कस्ती आमा होलिन्, त्यहाँको संस्कार कस्तो होला र यस्तो जघन्य कर्म गरिन् भनेर हामीले सोच्नु पर्थ्यो भने आज हामीले हाम्रै देशमा, हाम्रै समाजमा, हाम्रै ठाउँमा आएर यस्तो कुराहरू सुन्नुपर्दा यो हामीलाई साह्रै नै दुखित र लज्जित बनाउँदछ। त्यस कारणले गर्दा यो जे अप्रिय भयो अहिले हामीले 2-3 महिनादेखि यता आएर विशेष गरेर जति अप्रिय घटना हामीले देखेका छौँ, सुनेका छौँ, त्यस कारणले गर्दा यो भनेको एउटा 76 सालको अप्रिय समय, अशुभ समयको परिणाम हो भनेरै हामी ज्योतिषशास्त्रले भन्नुपर्ने त्यो ठाउँ रहेको छ।
के यहाँले पनि भविष्यवाणी गर्नुहुन्छ?
मैले पनि के हुन्छ भनेदेखि अब पहिलो कुरा अब व्यक्तिको बारेमा भन्ने एउटा पाटो हुन्छ अनि देशको बारेमा भन्ने अर्को पाटो हुन्छ। देशको बारेमा भन्ने कुरा भनेको चाहिँ विशेष गरेर देश भनेको के हुन्छ त भन्दा जस्तो अहिले मैले बोल्दैछु यो देशको बारेमा हामीले बोलिने कुरा भनेको जस्तो 76 सालको लागि शनि राजा भएको अवस्थामा यहाँ भनेका जे जति भनेको दुर्घटनाका कुराहरू हुन्छन्, जे नराम्रो खालको कुराहरू हुन्छ, त्यो कुराहरू भनेको चाहिँ यस समयमा बढी हुन्छ है, यो सालमा बढी हुन्छ भनेर हामीले जुन कुराहरू बोलेका छौँ त्यसमा पनि के छ भने यो सालको अन्तिमसम्ममा अलिकति शनिको सम्बन्ध, बृहस्पतिको सम्बन्ध, यिनीहरूले भनेको यो वर्षको मध्यदेखि लिएर अन्त्यसम्म आउँदाखेरि अलिकति धार्मिक पाटोमा अथवा अन्य पाटोहरूमा भनेको यसको प्रभाव पर्दछ। 76 साल शुभ होइन है भनेर हामीले बारम्बार भनेको हुनाले 76 साल शुभ होइन भन्नु नै यो 76 सालको भविष्यवाणी हो।
जस्तो ज्योतिषीय शास्त्र अनुसार यहाँहरूलाई केही अप्रिय घटना हुँदैछ, यस्तो हुँदैछ भनेर चाहिँ यहाँलाई थाहा भए पनि जस्तो अर्जुन छेत्रीले चाहिँ भनिहाल्ने जनतालाई यस्तो हुन्छ है भनेर भन्न मिल्ने हो कि नमिल्ने हो खासै कुरा?
अब यो के छ भनेदेखि यसरी कुनै पनि कुराहरू एउटा मिलाएर बोल्दाखेरि त आफ्नो पाटो हुन्छ होइन, तरिकाले त्यही कुरालाई भनेको जनतामा कुनै त्रास नहुने, आतङ्कित नहुने अथवा त्यहाँ अप्ठ्यारो परिस्थिति नपर्ने एउटा सामान्य हिसाबमा भनेको यो समय जस्तो हाम्रो पञ्चाङ्गमा पनि लेखिएको छ, जेठ महिनामा बढी वर्षा होला अथवा हावा हुन्डरी चल्ला के चल्ला भनेर त हाम्रो राशिफलमा अथवा पञ्चाङ्गमा त लेखिएकै हुन्छ नि त। तर त्यसले समाजलाई कुनै किसिमको नराम्रो प्रभाव त पारेको छैन, किनभने यो जेठ महिनामा बढी पानी पर्ने रहेछ मानौँ, अथवा बढी हावा चल्ने रहेछ, बढी गर्मी हुने रहेछ अथवा केही कुराहरू अलिकति अप्रिय हुने रहेछन् भनेर लेखेको भरमा यो त आजभन्दा सयौँ वर्ष पहिलेदेखि त्यो पञ्चाङ्ग बनिँदै आएको छ, लेखिँदै आएको छ। त्यो कुराले गर्दा आजसम्म समाजलाई कुनै नराम्रो प्रभाव चाहिँ परेन। तर उहाँले चाहिँ के भने अकस्मात आएर अहिले यो समयमा जेठ 17 देखि जेठ 29 सम्मको जुन समय हो यो तपाईँ लेखेर राख्नुहोस्, यो अति नै डरलाग्दो हो भनेर जुन किसिमको भय आक्रान्त समाजलाई राष्ट्रलाई पार्ने खालको जुन कुराहरू उहाँले बोल्नुभयो, यसरी बोल्नु भनेको यो उपयुक्त होइन। यदि यो कुराहरू सबै थियो भनेदेखि त हाम्रो पञ्चाङ्ग बनाउने जो गुरुहरू हुनुहुन्छ, जो विज्ञ गुरुहरू हुनुहुन्छ, उहाँहरूले नि वर्षको सुरुमै भनेको पत्रकार सम्मेलन गरेरै लु डरलाग्दैछ, खबिन सक्नु छ भनेर उहाँहरूले पनि त भन्न सक्नुहुन्थ्यो नि त। त्यस कारणले गर्दा एउटा विज्ञ व्यक्तिले अथवा एउटा शान्त असल किसिमको व्यक्तिले त्यस्ता किसिमका कुराहरू भनेको चाहिँ विचार गरेर बोल्नुपर्छ। जो व्यक्तिलाई भनेको अलिकति एउटा विज्ञता पनि छैन र त्यसको त्यो बोल्नाले समाजमा राष्ट्रमा के प्रभाव पर्छ भन्ने कुराहरू जुन छ त्यो प्रभाव पर्ने कुराहरू ख्याल नगरिकन आफू बढी छिटै भाइरल भएर नामदाम कमाउँ भन्ने किसिमको एउटा कुरा भयो। दोस्रो भनेको विज्ञता नभएको हुनाले र बोल्ने कुरामा समाजमा के प्रभाव पर्छ भन्ने कुराको ख्याल नगरेको परिणाम आज यो परिस्थिति हुन पुगेको छ।
भनेपछि जो अर्जुन छेत्रीलाई अब दर्शकले, आम पब्लिकले एउटा ज्योतिषीको रूपमा लिने नलिने अथवा उहाँका कुराहरूलाई कसरी पत्याउने, अब यहाँ एउटा ज्योतिष विज्ञान पढेर यत्रो 14-15 वर्षदेखि यही क्षेत्रमा लाग्नु भएको छ, अब त्यस्ता जुन पब्लिकहरूलाई, त्यस्ता दर्शकहरूलाई चाहिँ यहाँले चाहिँ के भन्नुहुन्छ त?
अब के छ भनेदेखि हाम्रो कति एउटा समाजको पनि कुनै पनि व्यक्तिले एउटा त्यस्तै किसिमको कुराहरू बढी बोलिदियो भने अलि बोल्ने मान्छेहरूको पछाडि अथवा मान्छेहरू दौडिने पनि विचार हुन्छ। जस्तै कति व्यक्तिहरू भनेको यसरी अब उहाँको पछाडि गएर बा केही पो हो कि होइन, उसले बोलेका कुराहरू सबै जस्ताको तस्तै हुने हो कि, ऊ एउटा दैवी शक्ति नै भएको व्यक्ति हो कि भन्ने पनि लाग होला। जब मान्छेलाई के छ भने त्यो घटना मिल्दैन त्यसपछि मात्र अनि व्यक्तिहरूले भनेको केही होइन रहेछ भन्ने कुरा हुन्छ। जबसम्म त्यो घटनाको परिणाम आइसक्दैन अथवा त्यो कुराहरू हुने नहुने भन्ने कुराको निर्कोल हुँदैन त्यतिन्जेलसम्म भनेको व्यक्ति पछाडि पर्दछन्। जब भनेको बोलेका कुराहरू भनेको नसोचिकन छिटो छिटो बोल्दा र त्यो कुरा भनेको भोलि भविष्यमा ती कुराहरू केही पनि नभएको परिस्थितिमा व्यक्ति आफै पछाडि त पर्छ पर्छ, त्यसपछि उसको पछाडि लाग्ने जो व्यक्ति हुन्छन् उनीहरू पनि हामी अहिलेसम्म गलत ठाउँमा पुगेछौँ वा हामीले विश्वास गर्नु पनि योग्य रहन्छ भन्ने कुरा त्यस्तो मनस्थिति आउँछ। र यसरी भविष्यवाणी गर्ने व्यक्तिले त धेरै अध्ययन गरेर यो ग्रह यहाँ भएको हुनाले, यो महिना यसो भएको हुनाले, यो परिस्थिति भएको हुनाले एउटा ज्योतिषीय कारण त चाहियो नि त। किनभनेदेखि ज्योतिषीय कारण भनेको बिना योग बिना कारण त कुनै पनि घटनाहरू हुँदैन। त्यस कारणले गर्दा त्यो कुनै ग्रहको प्रभाव यो त्यो भन्नेको पनि छैन, कुनै योग भनेको पनि छैन, यो कारणले गर्दा यसो हुन्छ भनेर भनेको पनि छैन, त्यसरी नराम्रो हुन्छ भनेर भन्नु भनेको चाहिँ उहाँले आफूले आफूलाई पछाडि पनि पार्नुभयो र समाजमा चाहिँ अलिकति आतङ्कित पार्नुभयो। त्यो 100% त्यो गल्ती कुरा हो। त्यो आखिर भविष्यमा त्यस्ता ठुला घटनाहरू हुँदैनन्। सामान्य घटना भन्ने कुरा त हेर्नुहोस् भइरहन्छन्। किन भन्नुहुन्छ भनेदेखि अब यो अशुभ वर्ष हो, अशुभ वर्षमा सानातिना कुनै दुर्घटनाका कुराहरू, अभावका कुराहरू, क्रूरताका कुराहरू, यस्ता यस्ता कुराहरू भनेका चाहिँ ती भइरहन्छन्। त्यसलाई भनेको मैले बोलेको मिलो भनेर ठुलो जस लिने कामहरू लिएर आफूलाई ठुलो ठान्नु पनि उपयुक्त होइन।
के भुइँचालो जान्छ नै त के भन्नुहुन्छ यहाँले चाहिँ?
अब यो के हुन्छ भनेदेखि तपाईँको भुइँचालो जाने भनेको विशेष परिस्थिति हुन्छ। जस्तै 72 सालको शनि मङ्गलको संयोग थियो, त्यो बेला भनेको भूकम्पको वर्ष थियो, महिना पनि त्यो थियो। अब अहिले यस बेला के छ भने यो वैशाख 25 गतेदेखि असारको 8 गतेसम्मको जुन शनि र मङ्गलको एउटा परस्पर दृष्टिको संयोग मात्र हो, तर भूकम्पको वर्ष होइन। भूकम्प वर्ष नभइसकेपछि भूकम्प पछि पनि अनेकौँ किसिमका हजारौँ पराकम्प गइसकेका छन्, सानातिना भन्ने कुराहरू आइरहन्छन्। जस्तै तपाईँको कुनै एउटा ठुलो भिरमा चाहिँ ठुलो पहिरो गयो भने पहिरो गइसकेपछि पनि सानातिना पहिराहरू भनेको छोसा छोसा झरिरहन्छन्। त्यस कारणले गर्दाखेरि सानातिना पराकम्पहरू गइरहन्छन्। त्यसलाई भनेको ठुलो रूपमा बुझ्नुपर्ने, भन्नुपर्ने, 8देखि माथिको आउने अथवा यो देशैलाई नै ठुलो प्रभाव पर्ने व्यक्तिले भनेको घरै छोडेर बाहिर भाग्नुपर्ने खालको परिस्थिति केही पनि होइन, त्यस्तो केही होइन। तर के छ भनेदेखि यो 27 गते 29 गतेका जुन समय छन् यी समय भनेको एउटा मौसम परिवर्तन सामान्य खालको भनेर अब त्यो चाहिँ पञ्चाङ्गमा लेखिएको हुनाले पञ्चाङ्गको कुरालाई त मैले भनिहालेँ, त्यसले ठुलो प्रभाव पारेको पनि छैन। किनभने कुनै समयमा वर्षको मध्य भागमा वर्षा हुन्छ, अन्तिम भागमा वर्षा हुन्छ, हावा हुन्डरी चल्छ भनेर भन्ने कुरालाई त समाजलाई ठुलो नराम्रो प्रभाव पार्दैन। त्यस कारणले गर्दा अलिकति मौसम परिवर्तनको योग भनेको चाहिँ 27देखि 29सम्मको समय अथवा असार 8 गतेसम्मको जुन समय छ त्यो चाहिँ अनि शनि र मङ्गलको सम्बन्धले गर्दा अलिकति कहिलेकाहीँ जस्तो दुर्घटना, चाहे गाडी होस् चाहे अरू कुराहरू होस्, केही सामान्य दुर्घटनाका भए चाहिँ केही रहेका छन्, ती सामान्य कुराहरू बताउनुपर्छ। र विशेष त्रास पार्ने खालको र ठुलो भूकम्पको डरलाग्दो किसिमको समय र धेरै डराउनु पर्ने, धेरै जनधनको नाश हुने समय चाहिँ त्यो बिल्कुल होइन।
जस्तो यहाँ ज्योतिषी हुनुहुन्थ्यो जुन 72 सालको भूकम्प जाँदा, त्यो बेला तपाईँहरूलाई त्यो सङ्केत केही राति पनि तपाईँहरूलाई त्यस्तो हुने अथवा त्यो दिनको कस्तो थियो, तपाईँले त्यो भनिदिनुहोस् न अलिकति।
अब यो के हुँदछ भने कुनै पनि घटना हुनुभन्दा अगाडि प्रकृति पनि कता कता अँध्यारो भए जस्तो, प्रकृतिलाई पनि सहजता नभए जस्तो, प्रकृति पनि खुसी नभए जस्तो, त्यसपछि एउटा यो परिस्थिति भनेको त्यो समयले पनि केही देखाउँदछ। दोस्रो कुरा भनेको व्यक्तिहरूले पनि हो स्वप्न विपनामा जसको भनेको एउटा दिव्य शक्ति साधना जसले प्रयोग गर्दछन् त्यस्ता व्यक्तिलाई भनेको स्वप्न विपनामा पनि आउँछ। त्यसपछि भनेको अनेकौँ किसिमको हाम्रा काग कुकुर, जस्तै हाम्रो धर्म कस्तो छ भनेदेखि कहिले कागको पूजा हुन्छ, कहिले कुकुरको पूजा हुन्छ। तिनीहरू के हुन् त भन्दा हाम्रो समाजमा भएका दुर्घटनालाई पूर्व रूपमै सङ्केत गर्ने ती चिजहरू हुन्। त्यसरी के हुन्छ भनेदेखि कागले नराम्रो शब्द गरेर करायो अथवा कुकुर रोयो भनेदेखि यस्ता अप्रिय कुराहरू हुने हुन्छन्, यस्ता दुर्घटनाका कुराहरू हुन्छन्, व्यक्तिको मृत्यु हुने अवसरहरू आउँछ। त्यस कारणले गर्दा त्योभन्दा अगाडिको जुन समय थियो त्यो समय अलिकति अप्रिय समय थियो। तर अप्रिय समय तुरुन्त आउँदा आउँदै हुँदा हुँदै पनि त्यो भनिहाल्नु खाल्ने परिस्थिति त्यो बेला भएको थिएन। त्यसपछि भनेको त्यो भूकम्प पछि भने सबभन्दा बढी के छ भने भूकम्प अथवा वर्षा अथवा हावा हुन्डरीका कुरालाई अलिकति बढी विशेष रूपमा त्यसलाई ध्यान दिएको बढी पाइएको हुन्छ। त्योभन्दा पहिले चाहिँ यो अशुभ वर्ष हो भनेरै हामीले बुझेका हुन्थ्यौँ र त्यसलाई भनेको सार्वजनिक गरेर जनमानसमा त्रास नफैलोस् भन्ने नै उद्देश्य हो।
जस्तो केही दिन अगाडि भारतको आम निर्वाचन सम्पन्न भएको छ र तपाईँले पनि आफ्नो भविष्यवाणी गर्नुभएको थियो, मोदीले चाहिँ यहाँले चाहिँ जित्छन् नै भन्नुभएको थियो, तर जुन अहिले गिरफ्तार पर्नुभएको छ अर्जुनजीले चाहिँ मोदीले कुनै पनि हालतमा जित्दैनन्, राहुल प्रधानमन्त्री हुने भविष्यवाणी उनले गरेका थिए। तर यहाँले चाहिँ भविष्यवाणी गर्नुभएको थियो, त्यो मिलाउनु पनि भएको छ, तर उहाँ फ्लप पनि हुनुभएको छ। यहाँले चाहिँ के कुन आधारले चाहिँ गर्नुभएको थियो, तपाईँले भनेको मिल्न पुग्यो?
जस्तो के छ भनेदेखि मैले भनेको मोदीको जुन कुण्डली छ, मोदीको कुण्डली मलाई प्राप्त थियो, किनभने मैले बोल्नु पर्दाखेरि भनेको कसैको पनि कुण्डलीको बारेमा, कुण्डलीमा यो समयमा यो ग्रह छ, यहाँ छ, यो समय चलेको छ, त्यस कारणले गर्दा जित हुँदा पनि त्यो कारणले हुन्छ अथवा त्यो ग्रहले साथ दिएन भने हारियो भने पनि यो कारणले हुन्छ भनेर ज्योतिषीय पाटोबाट बोल्नु पर्दछ। जस्तै के छ भनेदेखि अब केही साथीहरूले भनेको मोदीले हार्छन् अथवा भारतको कङ्ग्रेसले जित्छ भनेर यस्ता यस्ता कुराहरू बोलेर पछि नमिलिसकेपछि चाहे रवि लामिछानेको विवाह नै हुँदैन, त्यस्ता किसिमका अलिकति नमिल्ला खाले कुराहरू पनि गरिसकेको परिस्थितिमा मैले चाहिँ त्यसरी जे पाए त्यही बोल्दिनँ। किनभनेदेखि कसैको कुण्डली प्राप्त हुन्छ भने बोल्ने हो, कुण्डली प्राप्त हुँदैन भने बोल्नु हुँदैन। जस्तै के भने मलाई मोदीको कुण्डली प्राप्त थियो, उनको चिना प्राप्त थियो, उनको चिना अति राम्रो थियो, किनभनेदेखि वृश्चिक लग्न थियो, मङ्गल बलवान थिए, भाग्येश ग्रहको समय चलिरहेको थियो।
त्यसपछि भनेको चतुर्थ भावमा बसेका बृहस्पतिले राज्य भावलाई सुन्दर दृष्टि दिएका थिए, बलवान दृष्टि दिएका थिए। त्यो समय चलिराखेको हुनाले मोदीले जित्छन् भन्ने कुरा मैले ज्योतिषीय पाटोबाट पक्का रूपमा बुझेको हुनाले त्यही कुराहरू मैले बोलेँ र त्यो मिलो पनि, किनभने अहिलेसम्म सबै व्यक्तिको पनि आएर त्यसरी कुण्डली देखाउँदाखेरि त्यो कुण्डलीले तपाईँलाई अब यो यति समयसम्म आर्थिक लाभ दिन्छ वा कार्य सफल बनाउँछ भनेर जुन कुरा बोलेको हुन्छ, बोलेका कुरा मिलेको हुनाले मैले पनि प्रधानमन्त्री मोदीको विजय हुन्छ भन्ने कुरा कुण्डलीको आधारमा मैले बोलेको थिएँ र त्यही कुराहरू भएको छ। त्यो राम्रो कुरा हो। अर्को भनेको एउटा मैले योभन्दा पहिले विश्वको धनी व्यक्ति बिल गेट्सको बारेमा पनि मैले कुण्डली उनको प्राप्त भएको थियो, मैले देखेको थिएँ। अब त्यसपछि त्यो बेलासम्म जुन बेलासम्म मैले देखेको थिएँ त्यो बेलासम्ममा अति राम्रो समय थियो र उनी एक नम्बर धनी पनि भएका थिए। पछि अलिकति त्यो समय मैले राम्रो देखिनँ, नदेखेपछि अब यिनको चाहिँ अलिकति योभन्दा एक नम्बरबाट अब 2 नम्बर 3 नम्बरतिर जाने अवस्था आउँछ भनेर मैले डाफे टेलिभिजन अथवा अन्य टेलिभिजनमा मैले बोलेको थिएँ। जसअनुसार भनेको उनी पछि क्रमश भनेको पहिलो नम्बरबाट दोस्रो तेस्रो हुँदै गए। यसरी के हुन्छ भने व्यक्तिको कुण्डलीलाई देखेर कुण्डलीको विश्लेषण गरेर बोल्दा फरक पर्दैन, किनभनेदेखि त्यो कुण्डली त अरू विज्ञ गुरुहरूले पनि, जस्तो भारतमा पनि धेरै ज्योतिषीहरू हुनुहुन्छ, नेपालमा पनि धेरै ज्योतिषीहरू हुनुहुन्छ। मैले कुन कुण्डलीको बारेमा के बोलेँ, ठिक बोलेँ कि बेठिक बोलेँ भन्ने कुरा त मेरो पछाडि अरू व्यक्तिले पनि विचार गर्नुहुन्छ। त्यसैले त ज्योतिषीहरूले आफ्नो भोलि भविष्यसम्मको लागि पनि मै गलत बोलेको भन्ने कुराको जवाफ दिनु नपरोस् र गल्ती साबित नहोस् भनेर ध्यान दिएर सोचेर बोल्नुपर्छ। त्यो बोल्दाखेरि भनेको आफ्नै भविष्य पनि सुरक्षित हुन्छ, सुन्नेलाई पनि राम्रो लाग्छ, कसैले पनि नराम्रो कमेन्ट गर्नुपर्ने परिस्थिति पनि आउँदैन र ज्योतिषीले फलादेश गर्दाखेरि धेरै विचार गरेर फलादेश नै गर्नुपर्छ।
अब नेपालको राजनीतिको बारेमा थोरै यहाँले भविष्यवाणी गरिदिनुहोस् न, अबको प्रधानमन्त्री को हुने सम्भावना देख्नु भएको छ यहाँले?
अब यो के हुन्छ भन्नुहुन्छ भनेदेखि सबभन्दा पहिले त हामीले यो एउटा थायी सरकारलाई 5 वर्षको थायी सरकारलाई भनेको बिचमा हामीले बोलेर त्यस पाटोमा पनि अलिकति कस्तो भनेदेखि समाजमा अथवा राष्ट्रमा अथवा नेताहरूको लागि पनि त्यो मनमा त्यस्तो किसिमको दिमागमा नआओस्, किनभनेदेखि एक किसिमले चलिरहेको व्यवस्थालाई बिचमा हामीले केही बोलिदिँदाखेरि भनेको उहाँहरूको पनि दिमागमा कता कता केही कुराहरू अप्रिय कुराहरू आइदिएला अथवा मलाई त ज्योतिषीले भनेको छ म अगाडि बढ्नु ठिक हो भनेर त्यस्ता कुराहरू आइदिएर त्यसको दुष्परिणाम आउला, त्यो कुरा पनि हामीले ध्यान दिनुपर्दछ। उहाँहरूको राजनीति सहमति जे भएको छ त्यो आफ्नो ठाउँमा छ। यतापट्टि के भनेदेखि अहिलेको राजनीतिमा सबभन्दा अगाडि देखिएका को हुन् त भन्दा प्रधानमन्त्री अहिलेका केपी शर्मा ओलीज्यू, त्यसपछि भनेको अब आउने अगाडिका देखिएका जल्दा बल्दा र कुण्डली दह्रो भएका भनेको प्रचण्ड। अब प्रचण्डको मैले बार बार धेरैचोटि बोलिसकेको पनि छु मिडियामा र अब हजुरहरूले सोधेपछि त्यसको जवाफ त केही न केही दिनै पर्दछ। र 62 सालपछिको शुक्रको 13 वर्ष 4 महिनाको समयमा उहाँले दुईचोटि प्रधानमन्त्री भन्ने अवसर पनि पाउनुभयो। त्यो समय सकिएर अब फेरि सूर्यको समय आएको छ, उहाँको फेरि 4 वर्षको लागि समय राम्रो छ। 4 वर्ष भनेको अब त्यति धेरै परसम्म जाने समय पनि होइन, त्यस कारणले गर्दा उहाँको अवसर अगाडि राम्रै आएको छ। तर के हुन्छ भनेदेखि अब अहिलेको प्रधानमन्त्रीको समय सकिजान्छ, अर्को बनिहाल्छ भनेर त्यो खाले एउटा समाजमा अथवा राष्ट्रमा पर्ने खालको जुन प्रभाव हो त्यो प्रभावको लागि मैले विचार गरेरै बोल्नुपर्छ भने प्रधानमन्त्रीको हकमा भने यो वर्षमा अलिकति बृहस्पतिको समय र शनिको समयको सम्बन्ध चाहिँ यही 76 सालमा एउटा बृहस्पति भनेको शुभ ग्रह सकिने अनि शनि भनेको अशुभ ग्रह लाग्ने परिस्थिति आएको हुनाले 76 सालमा अलिकति उहाँले स्वास्थ्यको पाटोबाट वा राजनीति खटपटीको पाटोबाट बस्नुपर्छ भन्ने चाहिँ देखिन्छ। यतिसम्म चाहिँ हामी ज्योतिषीले बोल्न मिल्छ। त्यो पाटोबाट बस्ने वा त्यो स्वस्ति शान्ति गराएर अगाडि बढ्ने उहाँको जिम्मेवारी हो। अलिकति असहजता भनेको अहिलेको प्रधानमन्त्रीको लागि चाहे स्वास्थ्यबाट हो चाहे राजनीतिबाट केही अप्ठ्यारो छ, त्यो सामना गरेर उहाँले बढ्नु राम्रो हो र प्रचण्डको अगाडिका दिन राम्रा बलिया दिन छन्। त्यो राम्रो बलियो दिनले उहाँले कुनै न कुनै राज्यको उच्च निकायमा अथवा राज्यको एउटा सेवा गर्ने तहमा गएर उहाँले पनि त्यो सेवा गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा आउने अगाडिको समय दिन बलियो अहिले देखिने नेताहरूमा प्रचण्डकै बलियो छ।
धन्यवाद छ। जस्तो केही समय अगाडि दुईजना ज्योतिषीले अब 5 लाख मान्छे मर्दैछन् भनेर चाहिँ एउटा आतङ्क पनि मचाउनु भएको थियो, यो खबर यहाँले सुन्नुभएको थियो?
मैले पनि सुनेको थिएँ जुन बेला केही कुनै गुरुले त्यो कुराहरू बोल्नु भएको थियो कुनै एउटा टेलिभिजनको माध्यमबाट। अब त्यसरी त्यसो हुने बित्तिकै कस्तो भनेदेखि अब यो 76 सालमा आखिर जसले जति भने पनि त्यो एउटा शनि नराम्रो छन् भनेर भनिने त्यति एउटा ग्रहको परिस्थितिमा कसैले त्यसलाई सामान्य फलादेश गर्छन् भने कसैले डरलाग्दो किसिमको फलादेश गरे। डरलाग्दो किसिमको फलादेश गर्नुपर्ने पाटो भनेको विशेष छैन। कुनै व्यक्तिलाई भनेको बोल्दाखेरि के प्रभाव पर्छ भन्ने कुरा ख्याल नगरेको हो। दोस्रो कुरा भनेको 5 लाख मर्ने, यति मर्ने, त्यति मर्ने भन्ने कुराहरू त हुँदै होइन, त्यस्तो हुनेवाला पनि छैन। उहाँले बोल्नुभयो, अब मैले जानेर बोलेँ कि नजानेर बोलेँ, पछि आफै डराउनु पनि भयो, त्यसको सामना कसरी गर्नुभयो। अहिले यस बेला चाहिँ त्यो कुरा बिस्तारै बिस्तारै सेलाउँदै गएको हुनाले त्यसको ठुलो प्रभाव परेको छैन। जुन बेला भनेको त्यो अति भाइरल भएको थियो त्यो बेला भनेको चाहिँ उहाँलाई आफैलाई पनि जवाफ दिन र एउटा ठाउँमा थिर भएर बस्नको लागि मैले के गल्ती बोलेछु, के गरेछु भन्ने कुरा उहाँलाई स्वयं पश्चाताप भएको थियो। त्यस्ता कुरा भनेको कसैले पनि त्यति भयक्रान्त हुने खालको कुराहरू बोल्नु हुँदैन।
जस्तो यहाँ ज्योतिषी हुनुहुन्छ, एउटा अर्जुन छेत्री केही समय अगाडि म ज्योतिषी हुँ भन्नुहुन्थ्यो, उहाँ कस्तो मान्छे हो, उहाँको बारेमा केही यहाँले भनिदिनुहोस् न।
अब पहिलो कुरा के छ भने उहाँले जब ज्योतिषी हुँ भनेर अगाडि आइसकेपछि अनेकौँ किसिमका कहिले म कसैको अनुहार हेरेर थाहा पाउँछु भन्ने, कहिले कुण्डलीको बारेमा के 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 भनेर ज्योतिषी भन्दै बढिसकेपछि अनि त्यसपछि हाम्रो ज्योतिष परिषदले पनि अनि उहाँको ज्योतिषको पाटो चित्त नबुझेपछि तपाईँले गल्ती बोल्दै हुनुहुन्छ भनेर ज्योतिष परिषदको टिमले उहाँलाई सोद्धाखेरि उहाँले त्यो ज्योतिषी भए जस्तो उहाँले कुनै जवाफ दिन सक्नु भएन। नसकेपछि मैले गल्ती गरेको हो, म ज्योतिषी होइन, अब म ज्योतिष पेसा गर्दिनँ, मैले पाएको जे हो यो मानार्थ होस् चाहे सर्टिफिकेट हो मैले जलाएँ आजबाट भनेर त्यो देखाएको हुनाले यहाँहरू सबै मिडियावालालाई थाहा छ। त्यति भइसकेपछि अब उहाँले अब यो पेसा सायद यस्तो किसिमको गर्नुहुन्न होला अथवा यसरी अफवाह फैलाउनुहुन्न होला भन्ने लागेको थियो। त्यसको केही समयपछि फेरि उहाँलाई के सन्कीपन आयो अथवा के मुड आयो, त्यसपछि फेरि भनेको म ज्योतिषी नभए पनि फेस रिडर त हो नि त, ज्योतिषी भइन भने पनि फेस रिडर हो भनेर उहाँ फेरि अगाडि त्यसै गरी बोल्न थाल्नुभयो। बोल्दा बोल्दै अब फेस रिडर भएको व्यक्तिले अब भूकम्प जान्छ भनेर अब राष्ट्रको बारेमा भविष्यवाणी गर्ने भनेको त्यो विशेष गरेर ज्योतिषको पाटो नै हो कि ब्रह्मज्ञान भएका त्यस्ता सिद्धि प्राप्त भएका योगी तपस्वी साधक त्यस्ता व्यक्तिहरूले बोल्ने पाटो हो। उनीहरूले पनि त्यो समाजलाई आतङ्कित हुने किसिमले बोल्दै बोल्दैन। त्यस कारणले गर्दा त्यो भाइको हकमा भनेको उहाँले ज्योतिषशास्त्र पढेर बस्नु पर्थ्यो। ज्योतिषशास्त्र पढेर आफ्नो सर्टिफिकेट लिएर नेपाल सरकारसँग अनुमति लिएर आधिकारिक भएर यसरी अगाडि बढेको भए त्यसपछि फलादेशमा पनि आफू बसेर समाजलाई पनि एउटा आतङ्कित नहुने किसिमको फलादेश गरेर यसरी अगाडि बढ्नु भएको भए राम्रो हुन्थ्यो। तर उहाँले त्यो पाटोमा कहीँ पनि छाँटकाट देखिएन। त्यस कारणले गर्दा उहाँ ज्योतिषी होइन। ज्योतिषी भएको भए यो खाले परिस्थिति र यो कोकोहोलो यस्तो किसिमको हुने थिएन। फेस रिडर भन्नुभयो, त्यसको बारेमा पनि यहाँहरू पनि जानुहोला। तपाईँहरूको फेस देखेर कति सत्य बताउन सक्नुहुन्छ या सक्नुहुन्न त्यसपछि तपाईँहरू आफैले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। ज्योतिषको पाटोमा भने उहाँ ज्योतिषी होइन।
धन्यवाद छ। जस्तो यहाँको कार्यालयमा पनि आयौँ हामी, तपाईँले जो भोजपुर घटना घट्दाखेरि यहाँले सबै निकाल्नु भएको रहेछ, के यो बारेमा थोरै भनिदिनुहोस् न, के के थियो?
यो के थियो भने 2076 साल जेठको 14 गते प्रातःको 7 बजेको जुन समय थियो त्यो घटना भएको समय थियो। त्यो समय कस्तो थियो भन्नुहुन्छ भने त्यहाँ मिथुन लग्न भएको छ, लग्नमा मङ्गल बसेका छन्, मङ्गलले एउटा दुस्साहस दियो, राहु पनि साथमा बसेका छन्, अप्रिय घटना गरायो। त्यसपछि भनेको त्यो मङ्गल र शनिको सम्बन्ध त्यहाँ सातौँ सातौँ सम्बन्ध भएको हुनाले मैले भनिहालेँ शनि र मङ्गल सँगै हुँदाखेरि व्यक्तिलाई तान्त्रिक विद्यामा अगाडि बढ्न मन लाग्छ। जस्तो एकजना कुनै धामीले एउटा बालकलाई बलि चढाएर उनी चाहिँ सिद्धि प्राप्त गर्छु भनेर गएका थिए, तिनको अवस्था के हुन्छ भने त्यहाँ भनेको शनि र मङ्गल संयुक्त एकै ठाउँमा बसेको व्यक्तिको त्यस्तो खाले कुण्डली भएका व्यक्तिले त्यो शक्ति प्राप्ति गर्ने त्यस्तो दुष्कर्म गर्दछन्। अनि त्यसपछि यो समय भोजपुर घटनाको जुन समय हो मैले बताइहालेँ, त्यहाँ चाहिँ शनि र मङ्गलको अप्रिय सम्बन्ध अथवा राम्रो सम्बन्ध थिएन। त्यस कारणले गर्दा त्यो बेलाको समय अनि अहिलेको जुन समय छ यो वैशाख 25 गतेदेखि असार 8 गतेभित्रको समय पनि त्यो त्यही शनि र मङ्गलको सम्बन्ध भएको हुनाले कुनै चोटपटकहरू केही डरहरू भनेका कुरा चाहिँ होलान् भन्ने कुरा एउटा हुन्छ। त्यसपछि भनेको यतापट्टिको आएको छ अब यो पुत्र हत्या योग भनेर मैले जुन त्यहाँ बनाएको छु त्यो कस्तो छ भनेदेखि कस्तो आमाले आफ्नो सन्तानलाई चाहिँ नाश गर्न सक्दछन् अथवा कस्तो सन्तानले यस्तो कुण्डली लिएर आयो भने ऊ आफू नाश हुन सक्दछ भन्ने खालको कुण्डली मैले बनाएको छु। जस्तै त्यहाँ धनु लग्न छ, धनु लग्नमा सूर्य छन्, सूर्य भनेको क्रूर ग्रह भएका छन्। क्रूर ग्रह भनिसकेपछि व्यक्ति भनेको क्रूर भनेको कुनै दया नभएको व्यक्ति बन्नु हो।
आमा क्रूर भइसकेपछि सन्तानले माया पाउँदैन। त्यस कारणले गर्दाखेरि त्यो लग्नमा भएको सूर्य, त्यसपछि मातृभावको मालिक छैटौँ भनेको शत्रुभावमा बसेको हुनाले, बृहस्पति शत्रुभावमा बसेको हुनाले त्यो चाहिँ के भनेदेखि आमा नै शत्रु भइदिने त्यो परिस्थिति बनिदियो। त्यसपछि भनेको पञ्चमेश भनेको जुन विद्याको मालिक अथवा सन्तान पुत्रको मालिक मृत्युभावमा बसेको हुनाले मृत्युभावमा बस्दाखेरि निचो मङ्गल भएर बसेको अनि राहुको साथमा बसेको शनिको दृष्टि परेको हुनाले त्यो जघन्य घटना, किनभनेदेखि आफ्नै छोरालाई अचानोमा राखेर काट्न सक्नु भनेको यो कुरा भनेको हामीले विश्वमा काहीँ सुन्दा पनि हाम्रो शरीर काम थियो होला, आज हाम्रो समाजमा हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि अलिकति एक त ती आमाको अलिकति दिमागसँग सम्बन्धित कुनै रोग पनि थियो अरे अथवा दबाई खाएको नखाएको त्यो कुरा पनि थियो अरे। उनी अलिकति एउटा के भने व्यावहारिक पाटोबाट ऋण होस् चाहे आफ्नो जीवनसाथीले साथ दिन नसक्दाको परिणामले गर्दा उनी विक्षिप्त थिइन्। विक्षिप्त भएको अवस्था त्यसपछि भनेको अनेकौँ किसिमका ग्रहले नराम्रो दिने खालको परिणाम, समय नराम्रो समय, त्यसपछि कुण्डली पनि त्यस्तै कसैको पनि लेखिएको हुन्छ। मैले भनिहालेँ कुनै पनि व्यक्तिको जन्मेदेखि मरुन्जेलसम्मका जति कर्म हुन्छन् प्रत्येक कर्ममा त्यो भनेको प्रारब्धमा हामीले लिएर आएका हुन्छौँ। जस्तै हाम्रो शास्त्रले के भन्छ भने आयु वित्तम च कर्मम च विद्या निधनमेव च पञ्चैतानि हि सृजन्ते गर्भस्थस्य दैनम। तपाईँ जन्म लिएर आउँदैखेरि आयु कति बाँच्नुहुन्छ तपाईँले प्रारब्धमा लिएर आएको हुन्छ। वित्त भनेको तपाईँ धनी गरिब के बन्नुहुन्छ त्यो पनि तपाईँले लिएर आएको, पछि तपाईँले हातखुट्टा चलाउँदा त्यो प्राप्ति गर्नुहुन्छ। अनि विद्या भनेको कति पढ्नुहुन्छ त्यो पनि तपाईँले प्रारब्धमा लिएर आएको कुरा हो। तपाईँले पढ्नुहुन्छ तर सफल र असफल के हुने भन्ने कुरा प्रारब्धले निर्धारण गर्छ। अनि त्यसपछि भनेको निधनमेव च भन्छ। निधन भनेको अन्तिममा मर्ने अवस्था भनेको तपाईँ दीर्घायुमा मर्नुहुन्छ, अल्पायुमा मर्नुहुन्छ, मध्यम आयुमा मर्नुहुन्छ, केमा मर्नुहुन्छ भन्ने कुरा चाहिँ यो हाम्रो शास्त्रले लिएर आउँछ। र त्यो एवं ग्रह रूपेण भन्छ, ग्रहको रूपले गर्दाखेरि त्यो व्यक्तिहरूको जीवनमा त्यो प्रभाव पर्दछ। त्यस कारणले गर्दा यी पाँचवटा कर्म चाहिँ लिएर आएका हुन्छन्। त्यसरी मान्छे जो अल्पायु हुन्छ, अल्पायु भएको व्यक्ति अल्पायुमै मर्दछ र मध्यम आयु भएका व्यक्ति अल्पायुमा मर्न सक्दैन र दीर्घायु भएको व्यक्ति अल्पायुमा दुर्घटना भयो भने पनि, मध्यम आयुमा दुर्घटना भयो भने पनि त्यो बसेर फेरि दीर्घायुमा मर्दछ। त्यस कारणले गर्दा हाम्रा जति नराम्रा योगहरू हुन्छन्, नराम्रा योग भनेको ज्योतिष शास्त्रले लेखिएका, पक्का गरेका र त्यो संयोग भएका कुराहरू नि जीवनमा घटित हुन्छन्। त्यसैले ज्योतिष विज्ञान भनेको अकाट्य विज्ञान छ र ज्योतिषले भनेको कुरा आजसम्म कहीँ पनि फेल खाएको छैन।
जस्तो अब हामी अन्तिम अन्तिममा छौँ, जस्तो ज्योतिष विज्ञान बिना नै माताहरूले पनि विभिन्न भविष्यवाणी गर्नुहुन्छ। यो माताहरूको क्रियाकलाप, उहाँहरूले गरेको यो शक्ति हो कि अथवा यो बारेमा चाहिँ यहाँले के भन्नुहुन्छ?
जस्तो माताहरूको बारेमा चाहिँ के छ भन्नुहुन्छ भने उहाँहरूले भनेको विशेष गरेर अब कुनै विद्यालयमा गएर माता बन्ने भन्ने त कहीँ पनि हुँदैन। किनभनेदेखि संस्कृत विद्यालयमा गए पनि कहीँ गए पनि तन्त्र विद्याको पढाइ चाहिँ हुन्छ। हेर्नुहोस् है, तन्त्र विद्या भनेको चाहिँ कुन विद्याले कुन ग्रहको के अवस्थामा के गर्दाखेरि त्यो सिद्धि हुन्छ, कसो हुन्छ भन्ने तन्त्र विद्याको पढाइ त हुन्छ। तर जुन माताहरूले जे कुराहरू गर्नुभएको हुन्छ उहाँहरूको चाहिँ के छ भने कुनै पनि व्यक्तिलाई एउटा दैवी शक्ति भनौँ अथवा कुनै एउटा देवताको पूजा आजा उपासना केही गऱ्यो भने त्यो गर्दाखेरि के हुन्छ भने त्यो देवताले धेरै जप पूजा पाठ गरेमा अथवा कुनै देवताको साधना गरेमा, कुनै देवतालाई सिद्धि गर्छु भनेर त्यसको पछाडि लागेमा केही न केही भनेको एउटा के छ भने त्यो तपस्या भनौँ सामान्य उसको उपासनाको फल भनेको चाहिँ व्यक्तिले पाउँछन्। त्यो विज्ञानसँग सम्मत हुँदैन, त्यो चाहिँ एउटा अध्यात्मसँग सम्बन्ध हुन्छ। अध्यात्म भनेको विश्वासम फलदायकम, विश्वास गरेर बसेको व्यक्ति। जस्तै मानिलिउँ एउटा व्यक्ति निरक्षर छ, पढेको केही पनि छैन, उसले अरू कुरा केही जान्दैन, कर्मयोग के हो जान्दैन, ज्ञानयोग के हो जान्दैन ऊ। अब ज्ञानयोग र कर्मयोग जान्नलाई शास्त्र पढ्नै पर्दछ, तर उसले के जानेको छ भने भक्ति योग जानेको छ। भक्ति योग भनेको उसले पढ्नु पर्दैन, ज्ञान कर्महरू जान्नु पर्दैन, एकोहोरो लागेर एउटा कुनै पनि देवता अथवा फोटो अथवा पत्थर अथवा जेसुकै होस् त्यसलाई चाहिँ एउटा ईश्वर मानेर चाहिँ उसले त्यसको सेवा गरेको गरे गर्छ भने त्यो धेरै समय सेवा गरेपछि त्यो एउटा जुन निर्जीव वस्तु हुन्छ, निर्जीव वस्तु पनि सजीव रूपमा वायु रूपमा चाहिँ उसलाई केही न केही दिएको हुन्छ। त्यस कारणले गर्दा यो साधनाको प्रभाव चाहिँ केही न केही पर्दछ। त्यस कारणले गर्दाखेरि माताजीहरूको कुनै विद्यालयमा गएर माता बन्ने पनि कहीँ पनि हुँदैन, सर्टिफिकेट पनि हुँदैन। त्यसपछि गएर यतापट्टि गएर माताजीहरूको भनेको अलिकति एउटा के भनेदेखि साधनाहरूद्वारा चाहिँ केही न केही प्राप्ति गरेर त्यो साधनाको माध्यमले आफ्नो पेसालाई अलिकति मजबुत बनाउने अथवा त्यो बोलेका कुराहरूमा राम्रो तरिकाले साधना गरेको छ, सिद्धि छ भने काहीँ न काहीँ त्यसले मेल खान गयो भने एउटा संयोग मान्नुपर्छ। कुनै त्यो वैज्ञानिक शास्त्र भनौँ अथवा राज्यले दिने आधिकारिक निकाय अथवा त्यो कुनै मान्यता पनि होइन र विश्वविद्यालयले दिने सर्टिफिकेट पनि माताजीहरूको होइन।
उहाँको कुराहरूमा त्यति सत्यता छैन भनेर बुझौँ हामी त्यसो।
यो ज्योतिष विज्ञान होइन र त्यसको कुनै विद्यालय छैन। विद्यालय नभएको हुनाले त्यसलाई कुन रूपमा लिने?
हुन्छ, हामी अन्त्यमा छौँ। अब यहाँलाई फलो गर्न चाहने, सम्पर्क गर्न चाहने, जस्तो हामी पशुपति क्षेत्रको यो नजिकै भुवनेश्वरीमा छौँ, तपाईँको आफ्नो बारेमा तपाईँले गर्ने कामहरू अथवा तपाईँलाई सम्पर्क गर्ने एउटा माध्यम हाम्रा दर्शकलाई आफ्नै मुखबाट भनिदिनुहोस्।
अब मेरो के छ भनेदेखि जस्तो नम्बर मैले बताइसकेँ होइन, जस्तो पशुपति क्षेत्रको नजिक नजिकै ज्योतिष कार्यालय छ, मैले कार्यालय खोलेर बसेको छु। नेपाल सरकारबाट मैले एउटा अधिकार लिएको छु, किनभनेदेखि कुनै पनि एउटा चिया पसलेले पनि सरकारलाई दुई चार पैसा कर होस् भनेर उसले एउटा आधिकारिक एउटा पत्र केही लिनुपर्छ र वर्ष वर्षमा कर बुझाउनु पनि पर्दछ। त्यसै गरी मैले पनि आफ्नो पेसा गर्नका निमित्त नेपाल सरकारका जुन नगरपालिका लगायत जति सिडिओ कार्यालयहरू जे छन् त्यहाँबाट लिनुपर्ने हाम्रो आधिकारिक कुराहरू हुन्, त्यो मैले लिएको पनि छु। र मैले एउटा के भनेदेखि राज्यलाई ठग्नु हुँदैन, व्यक्तिलाई ठग्नु हुँदैन, राम्रो तरिकाले विश्वासिलो योग्य सेवा दिनुपर्छ भन्ने यो मेरो विचार छ। त्यस कारणले गर्दा यहाँहरू मेरो ठाउँमा आउनुभयो भने पक्कै पनि यहाँहरू ठगिनुहुन्न र कुनै किसिमको भ्रममा परेर जानुहुन्न भन्ने त्यो मलाई विश्वास छ। यहाँहरू आउनुहोला। मेरो नम्बर 9849326717 हो। ठाउँ बताइरहनु पर्दैन, पशुपति एरिया भनिसकेपछि जय बागेश्वरी मन्दिरको केही तलतिर छ, फोन नम्बर भइसकेपछि हामी जहाँबाट पनि कन्ट्याक्ट हुन सक्दछौँ। त्यस कारणले गर्दा यहाँहरू आउनुभयो भने पक्कै पनि गलत ठाउँमा गएछु भन्ने यहाँहरूलाई लाग्दैन। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
तपाईँले के के गर्नुहुन्छ यहाँबाट?
यहाँ भनेको हाम्रो विशेष गरेर सबभन्दा पहिले ज्योतिष कार्यालय भन्ने बित्तिकै व्यक्तिहरूले जन्मिने बित्तिकै कुण्डली समय लिएर आउनुहुन्छ। म कुण्डली बनाउँदछु। कुण्डली भनेको चिना बनाउने हो। चिनाको आधारमा जीवनभरिका राम्रा नराम्रा, उच्च नीच, भाग्य, यी सबै कुराहरू त्यसबाट हेर्न पाइयो। त्यो चिना बनाउने पाटो एउटा। अनि त्यसपछि देश विदेशका कुण्डलीहरू भनेको के हुन्छ भने हाम्रो नेपालकै पञ्चाङ्गको आधारमा विदेशका कुण्डली बन्दैनन्। त्यस कारणले गर्दा अमेरिका, बेलायत, फ्रान्स, रसिया, जहाँ जहाँ जुन देशमा व्यक्तिहरू जन्मिएका छन् त्यस ठाउँका व्यक्तिले पनि आफ्नो जन्ममिति समय लिएर आएको अवस्थामा विदेशका कुण्डली पनि मसँग बन्दछन्। त्यसपछि विवाह, व्रतबन्ध आदि लगायत हाम्रो ज्योतिष र धर्म भन्ने बित्तिकै हामी जन्मेदेखि मृत्युसम्मका जे जति हाम्रा संस्कार छन् यी संस्कार सबै भनेको हामी ज्योतिषी अथवा हामी पण्डितहरूले गर्नुपर्ने कर्महरू हुन्। त्यस कारणले गर्दा यहाँहरूलाई कुनै किसिमको आवश्यकता मेरो सेवा लिनुपर्ने परिस्थिति परेछ भने यहाँहरू आउनुहोला। यहाँहरू सही ठाउँमा आएँ भन्ने नि यहाँहरूलाई विश्वास हुन्छ।
हुन्छ, यो महत्त्वपूर्ण साथ समयको लागि यहाँलाई हामी हृदयदेखि नै आभार व्यक्त गर्दछौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब यो समय, धेरै समय दुःख कष्ट गरेर यहाँहरूले पनि मेरो कुराहरूलाई एउटा सार्वजनिक गरिदिनु भएकोमा, मिडियामा लगिदिनु भएकोमा यहाँहरूलाई पनि म धन्यवाद दिँदै यहाँहरूको पनि उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दछु।
हस्, धन्यवाद।